बेला बेलामा चुस्स चुस्स त्यही कमेन्ट धेरै आइरहेको छ मेरो भिडियोमा हैन। हो, आज त्यही कमेन्टको बारेमा भिडियो बनाउँदैछु साथीहरू। त्यो कमेन्ट चाहिँ के छ भन्दाखेरि साथीहरूले धेरै जस्तोले कमेन्ट गरिराखेको चाहिँ यहाँ रोमानियामा चाहिँ फुड र अकोमोडेसन चाहिँ कसले पे गर्नुपर्छ, हामी आफै पे गर्नुपर्ने हो कि कम्पनीले पे गर्छ भनेर चाहिँ मलाई पहिलादेखि नै सोधिराखेको पनि थियो। अनि मैले पनि हरेक भिडियोहरूमा भनिराखेको थियो, तैपनि उहाँहरूले भिडियो हेर्नु भएन कि के भएन कि होइन, हेर्नु नै भएन होला, त्यही भएर नै सोध्नुहुन्छ होइन। हो, त्यही भएर आज फेरि मैले यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज चाहिँ यहाँ रोमानियामा फुड र अकोमोडेसन चाहिँ कम्पनीले प्रोभाइड गर्छ कि हामी आफैले पे गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। यो भिडियोमा तपाईँहरूलाई क्लियर पारिदिनेछु, छर्लङ्ग पारिदिनेछु होइन। किनकि मैले हरेक भिडियोमा भन्दै आइराखेको कुराहरू पनि तपाईँहरूले फेरि दोहोऱ्याइ दोहोऱ्याइ मेरोमा चुस्स चुस्स कमेन्ट गरिराख्नु भएको छ होइन। हो, त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले रोमानियामा चाहिँ फुड र अकोमोडेसनहरू चाहिँ कम्पनीले दिन्छ कि हामी आफैले प्रोभाइड गर्नुपर्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म यतातिर मेरो कुनाको जक्सनतिर आइसकेको छु साथीहरू। अझै पनि यी हिउँको अवस्था यस्तो छ है, हिउँ आजसम्म पग्लेको छैन, किनकि यहाँ घाम त लगाइरहेको छ। घाम लागे पनि यहाँको वेदर नै तपाईँको -2-3 भएपछि चाहिँ घाम लागे पनि केही गर्दैन, यो हिउँलाई हिउँ पग्लिँदैन पनि, जस्तोको तस्तै आइस भएर बस्छ होइन, जमेर बस्छ। त्यही छ साथीहरू, म आज पुरानो जक्सनतिर आइसकेको छु। आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि पक्कै पनि थोरै कुरा भयो भने तपाईँहरूले थाहा पाइसक्नु भयो होला होइन। त्यही छ साथीहरू, आज चाहिँ तपाईँहरूले बेला बेलामा चुस्स चुस्स कमेन्ट हानिराखेको हुन्छ होइन। मैले हिजो अस्तितिरको भिडियोमा पनि भनेको थियो, तर तपाईँहरूले त्यो भिडियो पुरा हेर्नुहुन्न कि के गर्नुहुन्न त्यो मलाई थाहा भएन, तर मैले भिडियोहरूमा भनिरहेको हुन्छु, तैपनि तपाईँहरूले दोहोऱ्याएर त्यही कमेन्ट गर्नुहुन्छ क्या। हो, त्यही भएर फेरि पनि त्यस्तै कमेन्टहरू धेरै आइरहेछ, त्यही भएर आज म त्यो खालको भिडियो बनाउँदैछु होइन। आज चाहिँ कस्तो खालको भिडियो बनाउँदैछ भने साथीहरू, यहाँ रोमानियामा चाहिँ फुड र अकोमोडेसन चाहिँ कम्पनीले दिन्छ कि हामी आफैले पे गर्नुपर्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरू पक्कै पनि सबै कुरा थाहा हुनेछ, क्लियर हुनुहुनेछ क्या। फेरि मैले यो भिडियोमा यही कुरा गरेको हुन्छु, फेरि तपाईँहरूले यो भिडियोमा फेरि त्यही कमेन्ट गर्नुभयो भने चाहिँ फेरि मलाई पनि नरमाइलो लाग्छ नि त होइन। किनकि मैले तपाईँहरूलाई सबै कुरा थाहा होस् भनेर नै तपाईँहरूलाई मैले यसरी चिसोमा, यसरी जाडोमा होइन, चिसो जाडो खपेर भयो भने तपाईँहरूलाई मैले यस्तो भिडियोहरू बनाइरहेको हुन्छु। तैपनि तपाईँहरू चाहिँ भिडियो चाहिँ हेर्नुहुन्न रहेछ अनि टक्क कमेन्ट मात्रै गर्नुहुने रहेछ। हो, त्यही भएर साथीहरू धेरै जस्तो त्यही कमेन्ट आइरहेको भएर फेरि म आज त्यो भिडियो बनाउँदैछु साथीहरू। यहाँ रोमानियामा चाहिँ फुड र अकोमोडेसन चाहिँ कम्पनीले दिन्छ कि आफैले पे गर्नुपर्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई पुरा हेर्नु होला है त साथीहरू। पक्कै पनि तपाईँहरू कन्फ्युज पनि हुनुहोला होइन। अरू कन्ट्रीको तुलनामा तपाईँहरूले पनि अरू कन्ट्री जस्तै नै सोचिराख्नु भयो होला, किनकि अरू युरोप कन्ट्रीहरूमा चाहिँ फुड अकोमोडेसन सबै आफूले पे गर्नुपर्छ नि त, आफैले खोज्नु पर्यो रुमहरू होइन। अनि फुडको पनि आफै पे गर्नुपर्ने, खाना आफै किन्नुपर्ने त्यस्तो हुन्छ होइन अरू युरोप कन्ट्रीहरूमा चाहिँ। तर यहाँ रोमानियामा चाहिँ तपाईँहरूले त्यस्तो गर्नु पर्दैन, सबै फुड अकोमोडेसन सबै कम्पनीले प्रोभाइड गरेको हुन्छ साथीहरू। त्यति कुरा चाहिँ तपाईँको क्लियर हुनु होला। फेरि पनि तपाईँहरूले यो भिडियो अब नहेरिकन फेरि त्यही कमेन्ट गर्नुभयो भने मलाई पनि अलिकति झ्याउ लाग्छ क्या। अब तपाईँहरूलाई पुरै यहाँको इन्फर्मेसन पनि चाहिएको छ, डिटेल्स पनि चाहिएको छ होइन। तपाईँहरूले अब भिडियो चाहिँ हेर्नुहुन्न, टक्क कमेन्ट मात्रै गर्नुहुन्छ अनि कमेन्ट गरेपछि यसले रिप्लाई दिइहाल्छ पो भन्ने सोच पनि हुन्छ होला कुनैको होइन। हो, त्यही भएर तपाईँहरू यति कुरा चाहिँ क्लियर हुनु कि मैले भिडियो बनाइसकेपछि भिडियोलाई चाहिँ पहिला सुरुमा हेर्नु, मैले भिडियोमा भनेको छैन भने चाहिँ टक्क लगाएर कमेन्ट गर्नु होला साथीहरू। यदि मैले भिडियोमा भनेको भए चाहिँ पक्कै पनि तपाईँहरू भिडियो हेरिसकेपछि पक्कै पनि क्लियर हुनुहुनेछ होइन। यदि मैले त्यो कुराहरू भिडियोमा राखेको छैन भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, म त्यो कमेन्टको रिप्लाई गर्नेछु।
त्यही छ, तपाईँहरूले सोधिराख्नु भएको साथीहरू, फुड र अकोमोडेसन चाहिँ हामीले पे गर्नुपर्छ कि कम्पनीले पे गर्छ भन्ने कुरो सोधिराख्नु भएको थियो। त्यही छ साथीहरू, यहाँ रोमानियामा चाहिँ तपाईँको अरू युरोप कन्ट्री जस्तो होइन, यहाँ चाहिँ अहिलेसम्म चाहिँ फुड र अकोमोडेसन चाहिँ कम्पनीले प्रोभाइड गरिरहेछ साथीहरू। पछि गएर अब केही भयो भने त्यो पनि अपडेट गर्दै गरौँला, किनकि यो पनि अहिले फुल सेन्जेन भयो नि त रोमानिया पनि, पहिला सेन्जेन थिएन, अहिले फुल सेन्जेन भयो होइन। अब सेन्जेन भइसकेपछि तपाईँको अरू युरोप कन्ट्री, अरू सेन्जेन कन्ट्रीको जस्तै रुल्सहरू फलो गर्दै गयो भने पछि गएर हामीलाई पनि अब फुड अकोमोडेसनहरू सबै आफैले प्रोभाइड गर्नुपर्ने हुन्छ होला। तर अहिलेसम्म चाहिँ अहिले यो 2025सम्म चाहिँ तपाईँको फुड र अकोमोडेसनहरू सबै कम्पनीले प्रोभाइड गरिरहेछ, सबै डकुमेन्टहरू पनि सबै कम्पनीले प्रोभाइड गर्छ। तपाईँहरू त्यो कुरामा चाहिँ ढुक्क हुनुहोला। पछि गएर रुल्सहरू चेन्ज गर्यो भने होइन, अरू युरोप कन्ट्रीको जस्तो रुल्सहरू फलो गर्यो भने चाहिँ रुमहरू फुडहरूको चाहिँ आफैले पे गर्नुपर्ने हुन्छ होला। अहिलेसम्म चाहिँ ढुक्क छ साथीहरू, कम्पनीले दिइरहेछ, खाइरहेछ, बस्न दिइरहेछ होइन, ढुक्क छ। त्यही भएर आनन्द छ अहिलेसम्म चाहिँ। पछि गएर केही गरी अब रुल्सहरू चेन्ज भयो भने त्यो पनि तपाईँहरूलाई म अपडेट गराउने नै छु। त्यही भएर तपाईँहरू मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु चाहिँ एकदम जरुरी छ, किनकि मैले यस्ता यस्ता इन्फर्मेसन भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूमा नोटिफिकेसन आउँछ क्या। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ होइन। हो, त्यही छ साथीहरू, यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भएन भने चाहिँ मेरो भिडियो तपाईँहरूले हातपात पाउन सक्नुहुन्न क्या। कि मेरो भिडियो हेर्ने नै हो भने चाहिँ मेरो च्यानललाई अब सर्च गरेर हेर्नु पऱ्यो होइन, नत्र तपाईँहरूले मेरो भिडियो चाहिँ हेर्न पाउनुहुन्न। त्यही भएर साथीहरू, जतिजना मेरो पुरानै सब्सक्राइबर, पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने भिडियोलाई हेरेर साथ दिनुहोला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला साथीहरू, किनकि तपाईँहरूका लागि भनेर म यस्तो चिसोमा जाडोमा हावा घाम पानी नभनिकन तपाईँहरूको लागि मैले नि यसो इन्फर्मेसन भिडियोहरू बनाइरहेको छु होइन। प्रायः धेरै जस्तोले मन पराइराख्नु भएको छ होइन। झन् मेरो यो चट्टा पारामा र टक्क लाएर भन्ने कुरो त साथीहरूले एकदम मन पराउनु हुँदो रहेछ होइन। त्यसको बारेमा पनि एकदम राम्रो कमेन्ट गर्नुभएको थियो एकजना साथीले, तपाईँको नेपाली भाषा नेपालीपन चाहिँ बोलेको चाहिँ एकदम राम्रो लाग्छ, चट्टा पारामा र टक्क लाएर भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद साथीहरू। त्यही छ, मेरो चाहिँ अलिकति बोल्ने शैली नै फरक छ भनौँ न होइन। म अरू जस्तो एकदम बोल्न जान्ने होइन, अरू जस्तो अब भाषण गर्न जान्ने एकदम ट्यालेन्ट मान्छे पनि होइन। म तपाईँहरू जस्तो छ, म पनि त्यस्तै छु साथीहरू। त्यही छ, अब राम्रो बोल्न त सकिन्न, तैपनि तपाईँहरूले बुझ्ने तरिकाले बुझ्ने भाषामा चाहिँ बोल्न सक्छु। त्यही भएर म यसरी तपाईँहरूलाई इन्फर्मेसनहरू दिइरहेको हुन्छु यहाँको बारेमा। त्यही छ आजको भिडियो त्यही हो साथीहरू। फेरि बोल्दै गयो भने धेरै लामो भिडियो हुन्छ, फेरि तपाईँहरूले कति लामो भिडियो यताउति भनिहाल्छ होइन। तपाईँहरू इन्फर्मेसन भिडियो पनि चाहियो भन्नुहुन्छ, फेरि 10-15 मिनट भिडियो बनायो भने कति लामो भिडियो पनि भन्नुहुन्छ। त्यही भएर भिडियोलाई लामो नगरिकन छोट्याउने कोसिस गरौँ होला। त्यही छ साथीहरू, आज पनि मैले यहाँ रोमानियाको फुड र अकोमोडेसनको हामी आफैले पे गर्नुपर्छ कि कम्पनीले पे गर्छ भन्ने बारेमा सबै कुरा भनिहालेँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरू ढुक्क हुनुहुनेछ, क्लियर हुनुहुनेछ भन्ने आशा गरेको छु साथीहरू। त्यही छ, आजको लागि यति नै। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। यति भन्दै छुटिन चाहन्छु। अझै मैले यहाँ भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूको कमेन्टलाई नै लिएर भिडियो नै बनाउनु पर्ने कमेन्टहरू आयो भने टक्क लगाएर तपाईँको कमेन्टलाई लिएर म भिडियो बनाउने छु साथीहरू। त्यही छ आजको लागि, यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.